गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइग्यो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट, लौ आस रहडी बाजौ गरौँ गौण्या भेट।
गौण्या भेट ल्याइबरे आया हम तमराई माझ, तमलै आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलै आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गौण्या भेटमाई दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गौण्या भेट। नमस्कार, नमस्कार रे भौती भौती स्वागत छ कार्यक्रम गौण्या भेटका पर्खामी बसेका तम सब्बै सब्बै श्रोता संगीनमी। आज लगै हम कार्यक्रम गौण्या भेट लेबर तमरा माझमा उपस्थित भइसक्या छौँ। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरैछ भण्या मै हुँ कार्यक्रम चलौन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम हमलाई सुदूरपश्चिम प्रदेशका भौतै गाउँठाउँमा तस्याइ कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियोका बैन्डबठे सुन्ना छौ भण्या तस्याइ तम हमलाई अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, रेडियो मेलौलीको फेसबुक पेज तस्याइ फेसबुक आइडीबठे लाइभ सुन्ना छौ, युट्युबमा लै कार्यक्रम सुन्ना छौ, टिकटकबठे लै कार्यक्रमलाई सुणबर साथ सहयोग दिन्ना छौ संग्यौ। हम धेक्या सामाजिक सञ्जाल लगायत बहुत माध्यमबठे तमरा माझमा प्रस्तुत होइर्याउँ ऐल यै बेला। मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिराइछ। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलाउमा छ। भौती निका गरगहना ग्यारेन्टीका साथ बनाइनान, कम्प्युटर काँटाबठे नापतोल हुन्छ। तस्याइ बिना रसायनका गरगहना लै बनाइनान। एक बर सेवा गद्द्या मौका सब्बै सब्बै दिया मेलौली सुनचाँदी गहना पसललाई। पक्का लगै संग्यौ आजका कार्यक्रममा हम एकजना देउडा गायकसँग कुरडीकानी जोड्यौँ धेक्या। भौतनलाई थाहा भया कुरा लै हो क्या कि हमले फेसबुकमा स्ट्याटसका माध्यमबठे जानकारी आज दिनैमा गराइरहेछ भण्या अब सामाजिक सञ्जाल लगायत फेसबुकका यी पहुँचबठे दूर भया मान्सनलाई थाहा नभया लै हुनो। आजका गौण्या भेटका अतिथि को हुनान भणबर तमर मनमा धेक्या एक प्रकारको खुल्दुली भइरह्यो, ऐलै भर्दिया लै होइजन्ना थ्यो, कि जन्ना थ्यो भन्या इसो कुरा लै हुन्ना रह्यो धेक्या। पक्का लगै संग्यौ हम उनसित आज कुरडीकानी जोड्यौँ। गीत संगीतमा उनले धेक्या कतिसम्मको संघर्ष गद्दु पड्यो, गीत संगीतबठे उनलाई कि क्या मिल्यो, उनले कि क्या दिन सक्यो लगायतका सुरुवातीदेखि अहिलेसम्म गीत संगीतको हम धेक्या सेरोफेरोमा रहिबर कुरडीकानी जोड्यौँ रे बढी है बढी उनरा आवाजमा हम देउडा गीत गाउन लगाउने, क्याकि प्राय गरिबर धेक्या क्यासेटमा भयो, युट्युबमा भयो, रेडियोबठे, मोबाइलबठे तमले गीत त जै कलाकारका लै सुण्याका भ्या त उनसित गफगाफ प्रत्यक्ष उनसित धेक्या कुरडीकानी जोडबर उनरा आवाजमा गीत गाउन मिन्जा रे उही अवस्थाको वातावरण उन्जा सुन्न मिन्जाको एक फरक भान हुन्छ धेक्या मान्छेलाई। तै हिसाबले बढी है बढी देउडा गीत गाउन लगाउने हौँ। तस्याइ उनीहरू गीत संगीतका बारेमा विशेष गरिबर कुराकानी गद्द्यौँ। ढिला नाइ गद्दु धेक्या उनरै आवाजमा सजिएको एक निको मै गीत तमरा माझमा राखौँ। तम अनुमान गद्दाइ र आजका हाम्रा अतिथि को हुन् भन्ने, तस्याइ रेडियो छाडबर काइँ जन गया।
कफलकी डाली, कफलकी डाली ठौर ठौर बाङ्गी। माल जाना गाली दिन्छे डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी तै बरली नाङ्गी। आबे लैजा बुद्धि लाल पिछौडा बौरानी ओढली। हाय एक सरा गोड्याका धान दोसरा गोडली। हाय हाय लैजा बुद्धि लाल पिछौडा बौरानी ओढली। एक सरा गोड्याका धान दोसरा गोडली। हाय। हरे बे, हरे हरे बल्ल ल्याया बेलौरी है, गाई ल्याया काँडा है, गाई ल्याया काँडा है। सम्राइ लाग्या डाकोलाई डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी ढल्कन्या डाँडा है। आबे छान्ना मेरो घर म काँडा जाँदैछु। हाय हाय पुटकीले हाल्याका म माडा खाँदैछु। हाय हाय छान्ना मेरो घर म काँडा जाँदैछु। पुटकीले हाल्याका म माडा खाँदैछु। हरे बे, हरे हरे बाकराखी छ्यो छ्यो भणे, गोरुखी गौ भणे, गोरुखी गौ भणे। वारी है म डाको लाउँदो डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी पारी है हौ भणे। आबे आज लछिमा चिमरी गडा भोल लछिमा दिल्ली। हाय भेटघाट हुनै नहुन।
हजुर, हजुर, लैजा बुद्धि लाल पिछौडी बौरानी ओढली। पक्कै लगै भौतनलाई थाहा भइगयो अब धेक्या आजका हाम्रा अतिथि को छन्, गौण्या भेटका आजका पौना को हुन् भन्ने सबै सबैलाई थाहा भइगयो। पक्कै लगै संग्यौ आजका हाम्रा अतिथि छन् सुदूरपश्चिमका चर्चित लोक तथा देउडा गायक, गीत संगीतका धरोहर, एक हमरा संस्कृति, हमरी चालचलन धेक्या यै क्षेत्रका एक खम्बा छन् आज भोजराज भट्ट। पक्कै लगै आज हम उनसित कुरडीकानी जोड्यौँ, अन्तरङ्ग कुरडीकानी गद्यौँ धेक्या बढी है बढी उनरा आवाजमा हम गीत सुन्यौँ। तस्याइँ गीत संगीतमा सुरुबठे अहिलेसम्मको यात्रालाई ल्याउन मिन्जा उनरो अनुभव कसो रह्यो, यही क्षेत्रमा आउनाकी लेखा संघर्ष के क्या गद्दु पड्यो, चुनौतीहरू के क्या भया, तस्याइँ गीत संगीतबठे उनलाई मिल्याको के हो त खासमा, इसा इसा कुरडीकानी आजका हम धेक्या कुरडीकानी गद्यौँ। अब मै उनलाई ढिला नगरबर स्वागत गद्दौ। स्वागत छ तमलाई कार्यक्रम गौण्या भेटमा।
धन्यवाद भाइ साहब।
निकै छौ धेक्या?
एकदम ठिक छ भाइ, अहिले चाहिँ स्वास्थ्य ठिकै छ।
पक्कै लगै तमरा स्वास्थ्यको धेक्या हम पक्कै लगै बहुत बहुत हम शीघ्र स्वास्थ्यको लाभको कामना गद्दौँ। तस्याइँ यो व्यस्तताको समय हमलाई जुडाइदिया तैकी लेखालाई तमलाई बहुत बहुत धन्यवाद छ हाँ।
ठिक छ भाइ, ठिक छ। तमले पनि हाम्रा जम्मै श्रोताजनसँग यसरी भेटघाट अद्दे, मतलब चाहिँ प्रत्यक्ष कुराकानी अद्दे मौका जुटाया, यो एफएम मेलौलीलाई पनि धेरै धेरै धन्यवाद दिनु।
पक्कै लगै सुदूरपश्चिमका बहुत गाउँठाउँमा तमलाई प्रत्यक्ष धेकिराइछ, स्टेज कार्यक्रममा भयो, प्रत्यक्ष भयो, तमरा गीत संगीत सुन्यो, तब लगै धेक्या भौतनलाई थाहा नभयो कि भोजराज भट्टको घर कहाँ हो, कब यिन भया हुन् भन्ने अधिकांशलाई थाहा नभया कुरा हो। तै हिसाबले सुरुवातबठे हम तमरा जन्मस्थानबठे कुरडीकानी सुरु गद्दाउँ हाँ।
ठिक छ, ठिक छ।
तमरो जन्मस्थान कहाँ हो रे कब भया हो?
मेरो जन्मस्थान डडेलधुरा, अमरगढी नगरपालिका 6, 2023 सालमा दुमडा भन्ने गाउँमै जन्म्या हुँ म।
पक्कै लगै। अच्याल यो पछिल्लो समयमा क्यामा व्यस्त छ अब तम?
अहिले खासै व्यस्तै भन्ने त खासै छैन। अब यो इथै र उथै यो कार्यक्रमहरू हुन आएको, कार्यक्रममा अलिअलि व्यस्त। अनि कहिलेकाहीँ अब चुनाव सुनाव मुनि लै अलिकता जान हो। और चाहिँ खासै तसो त केही छैन। त्यही कार्यक्रम अहिलेको पछिल्लो समयमी के भयो कि कार्यक्रम खुले, अलिकता ठाउँ ठाउँमा कार्यक्रम अद्दु पछि तमणी चाहिँ अलिकता, अलि धेरै धेरै व्यस्त होइन, जे होस् हल्का फुल्का तमणी बिजी भइयो।
अच्याल धेक्या भौतै समय भइग्यो तमरा गीत बजारमा नाइ आउनु अर्या, खास के हो रहेछ?
हो, ठिक भण्या तमले। आजभोल के भयो भने पहिलेको जसो नाइथिन। पहिले अब क्यासेट हुन्थ्यो, क्यासेटमा चाहिँ नि तुरुन्तै चाहिँ क्यासेट लगानी लगायो, उतै चाहिँ क्यासेट बिक्री भयो, पैसा पानी लै छटाइ आइजान्थ्यो। अनि त्यसपछि तसै क्यासेटका पैसाबाट लगाउँथे। अब आजभोल के भयो कि यो युट्युबको जमाना आयो, युट्युबको जमानामा चाहिँ नि अब लगानी लगा 1-1.5 लाख रुपियाँ, 1.5-2 लाख रुपियाँ ला, तैपाछा त्यो चाहिँ कहिले आउने हो, कहिले आउने हो, तै हिसाबले अलिकता त्यो लै भयो। फेरि सृजना कसो हुन्छ भने अलिकता टाइम लागेर अरेले निको हुन्छ। अब तुरन्त तुरन्तै अरेले त्यति मलाई हुन त कैयौँ मान्छे छोटछोटाइ लै क्यासेट निकाल, मतलब चाहिँ गीतहरू निकाल्लान्। मेरो अलिकता लेट भएको, अन्य कुराहरूमै व्यस्तता भयो, यहाँ जा, उहाँ जा, कार्यक्रममा व्यस्त हो, पारिवारिक कुराहरू भए। तैले अलि मेरो चाहिँ ढिलो भएकै हो, तर पनि दुई चार गीत त मैले, के भन्नाले कम्पोज गरेको छु। त्यो अलिअलि आलो, केही दिन पछि आइहाल्लो।
तम धेक्या यो गीत संगीत है केही और काम लै गरन्छौ भणो, के काम गरन्छौ खासमा?
मेरो काम भन्नाले और काम त अब खास अब यो पहिले काम थियो, अलिकता यो ट्रान्सलेसनको काम गरन्थ्यो। अहिले चाहिँ अब यो कन्सल्टेन्सी छ मेरो छोराको। अथवा कन्सल्टेन्सीमा पनि अलिकति व्यस्तता हुन्थ्यो, हुन्छ। अनि अब और चाहिँ प्रोग्रामै हो, प्रोग्राम बाहेकका अहिले त्यही यो कन्सल्टेन्सीको काम अलिअलि कहिलेकाहीँ त्यही व्यस्त हुन्थ्यो, और त खासै केही नाइथिन।
पक्कै लगै यो गीत संगीततिर तमले कबठे पाइला चाल्या, कबठे तमरो सुरुवात भयो यो गीत संगीतको यात्रा?
गीत संगीतको यात्रा त तमनखीलाई के भणौँ, अब यो नानाइ छन्ज्या मै जै बेला 10 वर्षको थियौँ, उही बेला चाहिँ नि हाम्रो वहाँ पहिले टेप रेकर्डरको जमाना थियो धेक्या नै।
पक्का लगै।
टेप रेकर्डर, क्यासेट प्लेयर भन्थ्यो नि जैखाइ। हो, तैमा नानाइ छन्ज्या गीत गाएर अब गाउँमा के भन्ने भयो कि, अरे, यैको त वचन निको छ, आहा, यो मुल्या त निकेरी गाउने हो भन्ने भएर मलाई और और गाउन लाउने भए। नानाइ छन्ज्या 10 वर्ष उमेरमा लै मैले गायो हो।
पक्का लगै।
तैपाछा के भयो कि अब पढ्दा पढ्दै तमरो चाहिँ नि अब 10 पास गरेँ, 10 पास गरेपछि क्याम्पसमा गएँ। क्याम्पसमा झनिबार ताँ एक बोर्डिङ थियो, बोर्डिङमा मैले, नै, नै, क्याम्पसैमै, क्याम्पसमा अब त्यो कार्यक्रम हुन्छ नि, त्यो फेयरवेल कार्यक्रम, त्यो कार्यक्रममा मैले गाएँ। गाइसके पछाडि सबैले अब यो राम्रो छ भनिबर अब हौसला दियो भन न। त्यो हौसला दिइसके पछाडि मलाई अलिकता इनर्जी यो के आयो भने हौसला दिइसके, ए, म लै गाउने रहेछु, अलिअलि राम्रै मान्ने रहेछन्। अब पहिले त अब पहाडा मान्छे भयो। अब पहाडा मान्छे अब कहाँ गीत गाउन सक्थ्यो नि यार, अब हामी त पहाडी गीत बढी त्यति निको लै नमान्ने। अनि पछि चाहिँ मलाई अलिअलि जहाँ जहाँ गाएँ, त्यहाँ सबैले हौसला दिन थाले। मतलब चाहिँ निको मान्न बसे क्या।
पक्का लगै। अहिलेसम्म,
हजुर, भण, भण।
अहिलेसम्म तमले कति गीत गाइरहेछा, कि तसो गणना गरेको?
मैले साँच्चै भन्ने हो भने गणना चाहिँ अब के भयो कि अब कहीँ कहीँ त क्यासेटमा धेरै गाएँ, और अब त्यो क्यासेट हुने भएर 21 एल्बम त मैले निकालेको हुँ। तैपाछा लै धेरै गाएँ अरे, चानचुन चाहिँ 300-400 कसै गाएँ होला जस्तो लाग्छ।
पक्का लगै। सुरुवातमा तमले गाएको गीत के थियो खासमा?
सबभन्दा पहिले त बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या, पहाडका डाँगा खोला अब छुटन लाग्या, त्यही गीत हो।
पक्का लगै, तै गीतको एक टुक्का सुन्नौ पै यहाँ हम।
हुन्छ नि, हुन्छ। पहिया गुडन लाग्या पहाडका डाँगा खोला अब छुटन लाग्या। यो मैले बिचखी गाएँ क्या। पहिया गुडन लाग्या बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या। अब छुटन लाग्या पहाडका डाँगा खोला अब छुटन लाग्या। धोइदिन्या कोही छैन, टोपी मैलै धोती मैलै, धोइदिन्या कोही छैन।
रोइदिन्या कोही छैन, परदेश मरन्याको रोइदिन्या कोही छैन। त्यही दुःख सहिरहनु, जो दुःख ईश्वरले दियो, त्यही दुःख सहिरहनु। न फुल पहिरनु, न मैले कोपिला टिप्नु, न फुल पहिरनु। बुढाल भोकर बेमाणोका दाइन दमाउ बुढाल भोकर। हजारी टोकर मेरो माया साँची राखे हजारी टोकर। हजुर।
पैया गुडन, पक्का लगै पैया गुडन लाग्या, बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या धेक्या।
हजुर, हजुर।
आब छुटन लाग्या, पहाडका डाँडाकाँडा आब छुटन लाग्या। यै गीतको आशय के हो तमरा विचारमा?
यो मेरो विचार होइन, सबैको विचारमा यही गीतको आशय के हो भने, जति बेला हाम्रा दाजुभाइ, हाम्रा काका काकी, हाम्रा इजा बुवा जति बेला इन्डियातिर जान्थे कमाउनलाई, हाम्रो घर परिस्थिति अलि त्यति मजबुत थिएन, पहाडबाटै इन्डियातिर। अब यहाँ अलिकता कामकाज के फ्याक्ट्री सेक्टरी केही छैन पहाडतिर, के नानबडो के कमाउला, केटाकेटी पाल्ला, भाइबहिनी पाल्ला भनिबर जो विदेशतिर जान्थे, विदेशतिर भनेको उही बेला विदेश भन्थेन कि देश भन्थे, देश भनेको इन्डिया भन्थे। र इन्डिया जाने बेला जब उहाँ गइसकेपछि उनले घरको सम्झना गरेको हुन्छ, घरको याद आएको हुन्छ। तैपछा त्यो यादलाई, त्यो त्यहाँको परिवेश, हाम्रो यो सामाजिक जुन हाम्रो जुन प्रकारको हाम्रो अवस्था थियो, तै अवस्थालाई सम्झेको हुन्छ र तसै अवस्थालाई सम्झिबर यो गीत गाउँछ र यो गीतबाट व्यक्त गरेको एउटा सन्देश हो।
यही गीतलाई तमले कति सालमा हो रेकर्ड गर्या, बजारमा ल्याया तमले?
यो 2046 सालमा रेडियोमा मैले रेकर्ड गरेको हुँ।
रेडियो नेपालमा भया हो क्या यो गीत रेकर्ड?
हजुर, हजुर, रेडियो नेपालमा यो रेकर्ड गरेको हुँ, धेरै अगाडि, 2046 सालमा।
सुदूरपश्चिमको लै डडेलधुरा जिल्लाका मान्स काठमाडौँ पुगुन्ज्यासम्म गीत संगीतमा यात्रा गद्दासम्म कति संघर्ष गद्दु पड्यो सुरुवाती चरणमा?
संघर्षको कुरा अद्दे हो भनेदेखिलाई त अब धेरै संघर्ष र जीवनभरि संघर्षै संघर्ष, अहिलेसम्मलाई संघर्षै छ। अब तमरो जहाँ लै संघर्षै हुन्छ। र त्यति बेलाको संघर्ष भनेको कसो हुन्थ्यो भने हाम पहाडका मान्छे काठमाडौँ जाइबर पहिले त हाम कसै नपछ्याइने, तैपछा हामीले रेडियो नेपाल भनेको हाम भयङ्करै मानन्थे, त्यहाँ गीत गाउने मान्छेलाई तग्दाइ लैजान्थे। अनि तिन धो दिन्ने तिनसँग चाहिँ नि भेटघाट हुन्थ्यो। तैपछा गीत गाउनु पाइन्छ भन्नेलाई हामीलाई थाहा थिएन। हामीले कहिले गीत गाया लै नै। तैपछा हामीले केही कुराहरू पत्ता लाग्यो कि यहाँ बाहिरका मान्छेले गीत गाउनु पाउनाछन् भन्ने थाहा पाए। तैपछा तै बेला टाइम लिनु पडन्थ्यो। टाइम लिइसके पछाडि 3 महिनापछि गीत गाउनु सकिन्थ्यो। गीत गाएको 150 रुपियाँ पारिश्रमिक पाइन्थ्यो। अब तै बेला तमरो संघर्ष भनेको के हुन्छ भने, जो बिचमा चाहिँ नि त्यसै लक्ष्यको लागि, तसैको लागि केही दिनसम्म दुःख सुख सहिबर लै तै कुरालाई सफलतासम्म जानाइलाई जो बिचमी दुःखहरू छन् तैके संघर्ष भन्नान्। र मैले आफ्नो गीत गाउनलाई कैयौँ दिन रेडियो नेपालमै गयौँ, कैयौँ दिन तिनीहरू त्यहाँ रेडियो नेपालका मान्छेसँग अनुरोध गरे, हजुर, मलाई गाउने थियो, पहाडबाट आया हुँ रे, मतलब चाहिँ डडेलधुरा धेरै टाढा छ, समय मिल्यो कि भनेर रिक्वेस्ट गरे। धो दिन्ने चाहिँ नि टाइम मिल्यो, टाइम मिल्यो, मिरा राणाले टाइम मिलायो। तैपछि टाइम मिलाइसके पछाडि हामीले चाहिँ नि त्यो गीत गाउने अवसर पायो। गीत गाउने अवसर पाउने बित्तिकै के भयो कि तमरो गीत कसो छ भनिबर मलाई भन्ने बेला मैले सिधै मेरो गीत इसो छ भनिबर मैले जब गाएँ, उनले भन्यो कि अब यो गीत त हो कि के हो भन्यो, अब न तै मादल बज्जो, न औ चिज केही बज्जो, यो के हो यो मैले भने अब पहाडतिर त इसी गीत इसरी गाउनान्। हमरा वहाँको परिवेश, हमरा वहाँ गाउने गीत यही हो भनेर, यो कस्तो गीत हो त हत्ते भणी हाँसे तिनीहरू। हाँसेको पछाडि मलाई त लाज लाग्यो, अब पहाडको मान्छे उही बेला 46 साल बेला धेरै अगाडिको कुरो। अब लाज लै लागन्थ्यो कि अब कहिल्यै नगाएको, कहिल्यै नअरेको, पहिलो पहिलो। अब मैले भने हजुर यो खास यसो हुन्छ कि अब पहाडतिर चाहिँ नि मेलापात जाने बेला हामीले चाहिँ नि एकल भनेको एक एकै अरिबर गाउने गीत यसरी गाउनान् भने, ल, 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 गाऊ, गाऊ बाबु, गाऊ, कसरी गाउँछन् खै भने मैले अब एकदमै अब तै बेला अलिकता साहस राखेँ आफूले चाहिँ नि। र त्यो गाउने बेला तैमा चाहिँ नि कुनै किसिमको मादल बजेन, केही उ भएन, क्याकि यो इसो लै गीत हुन्छ भन्ने यही भन्दा अगाडि ठाडी भाका कसैले गाएका थिएन, कसैले नै। क्यासेट चाहिँ निकालेको थियो नन्दकृष्ण जोशीले, होइन? क्यासेटमा चाहिँ नि गीतहरू आएका थिए, तर ठाडी भाका भन्ने के हो र ठाडी भाका कसो हुन्छ, यैका सन्देशहरू कसा हुनान्, यो गीतमा के बोलिन्छ भन्ने कुराहरू अक्सर चाहिँ कसैले नगरे हुनाले पहिलो ठाडी भाका लै हो यो। अनि तैपाछा मैले भने यो हाम्रो पहाडको मतलब चाहिँ एउटा कथा बोकेको एउटा सन्देश हो। हामीले कहिलेकाहीँ आफ्ना मनका दुःखहरू जोरले बोलिबर हम चाहिँ आफ्नो हृदयको हल्कोपन महसुस अद्दा हो, यी कुराहरू पोखिबर कठै लाडी पहाडका डाँगा खोला अब छुटन लाग्यो भनिबर जुन आफ्नो भावना व्यक्त अद्दा हो, त्यो यो भावना व्यक्त अरेको सन्देश हो हजुर भनिबर भन्ने बेला, ल ल बाबु, ल ठिक छ भन्यो, तिनले रेकर्डहरू हेर। उही बेलाको रेकर्डिङ पनि फरक थियो, अहिलेका र अगाडिका त धेरै फरक छन्।
सुरुवातीको, पक्का लगै, सुरुवातीको चरणको अवस्था हेद्दी मिन्जा ऐल म यो स्थानमा पुग्लो, सबैको मनमा बस्न सक्लो भन्या तसो सोचिरैथ्या कि नाइ तम?
होइन, त्यो त कसो हुन्छ कि त्यो कोही सोच्दैन, म इसो हुँलो, मान्छे जवान मान्छे म बुढ्यौलो भणिबर लै सोच्दैन, तमलाई थाहा छ कि नै? क्याकि उहिले म बुढ्यौलो, म चाहिँ यसो होलो, मेरो अवस्थालाई कहिले लौडी टेक्दे होलो भन्ने भइदिया भए मान्छे गलत अद्दैन क्या। अब उही बेला चाहिँ इसो होलो, म चाहिँ यति पपुलर हुँलो भन्ने मलाई कि अब त्यो काम कम्ठै कसरी थाहा हुने? त्यो त मैले त्यो सोचेकै थिएन कि मेरो लै गीत कोही सुणन्ना कि, मेरो लै यो गीत पपुलर मतलब लोकप्रिय होलो कि, अब त्यो कहाँ सोच्या। अब पहाडबाट आया, आइसके पछाडि 2046 भणेको अहिले भन्दा तमरो 30-31, कति वर्ष भयो अहिले? 32 वर्ष भयो। 32 वर्ष अगाडिको कुरो हामीले त्यो सोचेकै भएन, त्यो अब सोच्ने कुरो पनि भएन कि क्याकि अब पहिला लोकगीतहरू चलन्थे, कुमार बस्नेतका भए, फलाना फलाना यताउति, अब हिन्दी सुणन्थे हामी। हामीलाई के गायक होला भन्ने अब हामीलाई तसो लागन्थ्यो क्या। तैपछि अब त्यो गीत गाइसके पछाडि जब त्यो बजारमी त आएन कि, जब त्यो रेडियोमी आयो, रेडियोमी आइसके पछाडि एकदमै मान्छेले चाहिँ नि राम्रो मान्यो, धेरै निको मान्यो। तैपछि मलाई अझै के लाग्यो कि अहो, अझै गाउनु पाए हुने थियो, अझै अरू गीत गाउनु पाए हुने थियो भनेर मैले धेरै पछि म चाहिँ शिलोङ पढ्नु गएँ। तैपछि शिलोङबाटै मैले चाहिँ 2 साल अध्ययन गरिसकेपछि अनि आएर म टिम अस्पतालमा तमरो चाहिँ नि यो इन्टरप्रेटरको काम पाएँ मैले। अनि 2 वर्ष काम गरेँ। काम गरिसकेपछि अनि मलाई चाहिँ नि इच्छा के लाग्यो कि केही गीतहरू गाउन सकिन्छ कि भनेर मैले रोस्यो भन्ने थाहा छैन, रोस्यानी बसिबर गीत गाउँथेँ म।
पक्का लगै।
मेरी इजालाई म रोटासोटा हाल्यो, अनि रोटासोटा खायो, अनि चाहिँ रोस्याकी आगोलाई तापिने। मजाले खुट्टा फैल अरिबर त्यो कोइला बनाएर यसो अद्यान त्यसो स्यात्त स्यात्त जौपात भन्ने थियो। मैले यसो रचेँ धेरै गीतहरू, मैले एउटा गीत कसो हुने रहेछ भने अब इजालाई निको मान्ने भए, अरू गाउँकालाई निको मान्ने भए, जैलाई सुनाए, अरे यार, यो त निको छ भन्ने हाँस्य भए। अनि त्यो हौसला भइबर एकदम मतलब चाहिँ औरले मतलब गाउँका साथीभाइ सबैले चाहिँ नि जब त्यो मन परायो त मैले भने साँच्चै साँच्चै अब यो क्यासेट त निकालिहाल्नु पर्यो भनेर मैले सोचेर त्यहाँपछि 50 सालमा क्यासेट निकालेँ एक।
तमले धेक्या यो जौपात भन्ने गीतको कुराकानी निकालिल्या, पल्ले तै गीत नान एक टुक्का सुण्नौ हम।
ए, हुन्छ, हुन्छ। हित साले केन मणा खाइजाउ जौपात पारी बनाइनाका, लौ मैले क्या भण्या भण बाज। एकै खे भणी क्या हुन्या हो, जौपात, कुरा मनैनाका लौ मैले क्या भण्या भण बाज। हे बल्ल नलाग्याकी ठौर जौपात, पाउसीले खण पाना, लौ मैले क्या भण्या भण बाज। यी मनका कुरा क्यालाई राख्छौ जौपात, हमखीलाई भण पाना, लौ मैले क्या भण्या भण बाज। हजुर।
जै बेला तम यो गीत संगीतको धेक्या सुरु सुरुवाती चरणमा थ्या, उइ बेला सुदूरपश्चिमका को को थ्या तमहै अग्रज कलाकारहरू?
महै अगाडि चाहिँ नन्दकृष्ण जोशीले 2044 सालमै नै निकाल्या रहेछ, 44 कि 46 तै बेला निकाल्या रहेछ, एक टिम थिए। म सँगसँगै नरेन्द्र राज रेग्मी छ। अब तति हम, तै म तिनैजना हौँ।
पक्का लगै। जै बेला तम धेक्या यो गीत संगीतको यात्रामा थ्या, गाउँघरमा लै सबैको साथ सहयोग मिल्यो। तस्याँ अग्रज कलाकारबठे कसो साथ सहयोग मिल्थ्यो? उनरो प्रतिक्रिया के भइथ्यो तमरा गीत गाउना सुण्या पैतर?
ए, अग्रज कलाकारको त केही साथ न सहयोग केही मिलेन। हामीले जति अरे आफैले अरे कसै त्यो अग्रज कलाकारले तम ईश्वर हो, उन अद्देलाई के हुन् खास? अब उनलाई त कसो भयो कि प्रतिस्पर्धी भन्ने भावना लै भयो खास गरिबर। उनले अब यो त्यो कुराहरूमा चाहिँ नि सहयोग साथ मैले कहिले पाएको मैले महसुस लै गरेन। कहिले मलाई सल्लाह, अब सल्लाह उन के दिन्थे आफैलाई उनलाई थाहा थिएन। त्यो चाहिँ स्वयं आफैले अरियो। खास गरी मलाई साथ सहयोग दिया भण्या श्रोताले हो। जैले मलाई मन परायो, जैले मेरा गीतहरू सुनिदियो, जैले मलाई हौसला दियो। अरूहरूले मलाई चाहिँ नि हेल्प अद्दे अरूहरू छन्, तर खास अग्रज भण्या एकजना मात्रै, उन मभन्दा अगाडि क्यासेट निकालेको हो उनले, बस त्यति हो। तर त्यो खास त्यो चाहिँ मैले कहिले अपेक्षा, अब हाम कसो भयो भने उनसँग त्यति अपेक्षा नै भएन त्यति, क्याकि उन अब काठमाडौँ भए, उन चाहिँ त्यहीँ बसन्थे, त्यहीँ उनले क्यासेट स्यासेट निकाल्यो, तैपछि चाहिँ अब हामीलाई त कसो लाग्यो कि अब हम भर्खर भर्खरका मान्छे भन्ने जसो लै कुरा भयो, त्यति भेटघाट लै भएन। जब आफै लोकप्रियता भयो उन कहिलेकाहीँ त्यसपछि भेटघाट भयो, तर खासै सहयोग त अब केही पनि कसैबाटै मिलेन।
पक्का लगै। श्रोताहरूको माया ममता भयो, आफ्नो काम, आफ्नो कामप्रतिको लगावले यो सफलता मिल्यो। तमरा विचारमा कर्ममा विश्वास गरन्छौ कि भाग्यमा विश्वास गरन्छौ?
ठिक राम्रो प्रश्न अर्या तमले। कर्ममा विश्वास अद्दौ म।
कर्म सही गर्यो भण्या सफलता मिल्ल्या भे भन्या तमरो विचारमा भे धेक्या?
एकदम, एकदम। मैले छोटकरीको उत्तर दिएँ कि कर्ममा विश्वास। जब आफू काम अरन्छ अनि तैपाछा उइको रिजल्ट त आउने हो नि।
पक्का लगै।
तै कारणले कर्ममा विश्वास अद्दौ म।
तमरो घरको माहौल कसो थियो? यो सांगीतिकतिरको माहौल कसो थियो घरको खासमा?
मेरो घरको कसो थियो भने अब सामान्य जसो तमरो छ मेलौलीतिर, तल्ली सराड, मल्ली सराड, हमलै पहाडै हुर्केका सामान्य किसानका चेला। मेरो बालै खेती किसानी अद्दे, मलै अब तसै माटोमी हुर्के, सामान्य हिसाबले हम हुर्क्या हौँ। खासै हाम्रो परिवारलै एकदमै किसान परिवार भनौँ न, अब अहिले खेती किसानी अद्दा हो। अब तसै हिसाबले पहाडै जन्मे, पहाडै हुर्के, पहाडैबाटै हामीले हाई स्कुलसम्म पढे। एकदमै साधारण परिवार, साधारण परिवारबाट हुर्किया मान्छे हुँ। घरमी सांगीतिक माहौल थिएन, केही पनि थिएन। यो कसो भने ईश्वरको चाहिँ एउटा चाहिँ नि प्रतिभा, गिफ्ट भन्नान् कि उपहार रहेछ कि मान्छेको घाँटी भनेको ईश्वरको उपहार रहेछ। यो कसैले म गाउन भण्याले नसकिने। अब उनले सुरुबाटै परमेश्वरले चाहिँ नि त्यो प्रकारको चाहिँ नि बनावट दिइहाल्यो भनेदेखिलाई त्यो अटोमेटिक प्रस्फुटित हुने रहेछ जसो लाग्यो मलाई।
तमले यो देउडा गीत बाहेकै और विधाका लै गीत गाइरहेछ कि?
और विधाका गीत भनेको मैले थारू गीत गाइरहेको छु। थरुवा यो मधेसका जुन चौधरी थारू छन् नि, हो, तिनीहरूका गीत गाइरहेको छु मैले 2053 सालतिर। तिनीहरू चाहिँ नि अब तिनीहरूलाई शोषण भएको, तिनीहरूको व्यथा, तिनीहरूको कथा, तिनीहरूलाई जुन प्रकारको सामन्तीहरूले अथवा त्यो त्यहाँका जमिदारहरूले तिनीहरूलाई ठगेर तिनीहरूको शोषण गरेका थियो। त्यसको बारेमा मैले गोचाली भन्ने एउटा क्यासेट निकालेको थिएँ पहिले। त्यो पनि धेरै लोकप्रिय भयो, राम्रो भयो, त्यो गीत गाएको थिएँ।
तै गीत धेक्या भौतनले सुण्या होलो, भौतनले नसुण्या लै होलो, त एक टुक्का सुणाइदियो पै।
ए, हुन्छ नि, एक टुक्का भन्नाले प्रत्येक गीत अलिअलि सुनाइदिउँ, तर तमरो एउटा व्यथा कस्तो छ भने, नामुछ्या जिमदरुवा, मारी डारल रे भैया नामुछ्या जिमदरुवा भनेको एकजनाले एक घर काम अद्दा अद्दा इतना जुवाको चाहिँ नि जिमदार हुन्छ, ऊ पिटा पिटै हुन्छ, काम अरिनी भनेर त्यो व्यथाको गीत सुनाउनु है त म।
हुन्छ।
मारी डारल रे भैया नामुछ्या जिमदरुवा, मारी डारल रे भैया नामुछ्या जिमदरुवा। एकर घर कमाइत कमाइत पुस्ता बहुत बितल, एकर घर कमाइत कमाइत पुस्ता बहुत बितल, कभु गारी पिटुवा पैना कभु नहीं छुटल, कभु गारी पिटुवा पैना कभु नहीं छुटल। अतरा कहिके फेन कमाई मोरा लोटल, अतरा कहिके फेन कमाई मोरा लोटल। हे मारी डारल रे भैया नामुछ्या जिमदरुवा, मारी डारल रे भैया नामुछ्या जिमदरुवा। यति हो।
खासमा तमरा विचारमा जो हमरो सुदूरपश्चिमको यो संस्कृति छ, देउडा संस्कृति छ, देउडा भनेको के लागन्छ तमरा विचारमा?
होइन, मेरो विचारमा लागन्छ होइन कि देउडा भनेको के हो भन। देउडा भनेको पहिला त हाम्रो जीवनचर्या, हामीले भोगेका भोगाइहरूलाई यथार्थमा बाहिर निकाल्ने एउटा सन्देश हो। जुन हाम्रो जीवनशैली छ, जुन हाम्रो भोगाइ छ, जुन हाम्रो जीवन स्तर छ, जुन हाम्रो संरचना छ, त्यो सम्पूर्ण कुरालाई ऐना रूपी हिसाबले देखाउने एक किसिमको एउटा सन्देश भनौँ कि एक किसिमको यसलाई के भन्ने, त्यो भोगाइको प्रत्यक्ष एउटा चित्र हो त्यो।
हमरी यो भाषा संस्कृति पछिल्लो पछिल्लो समयमा लोप लोप हुने अवस्थामा लै पुग्यो। हमरै धेक्या इसै सुदूरपश्चिमका मान्सलाई और गीतलाई बढी माया गद्या, और गीत सुन्न्या, हमरो यो देउडा गीत सुन्नाकी लेखा थोडा लाज मान्या जो, अप्ठ्यारो मान्या जो गद्दान। खासमा हमरी भाषा संस्कृति बचौनाकी लेखा गीत संगीतका माध्यमबठे मात्रै सम्भव होलो कि केही औरतिरबठे लै हमरो यो सम्भव होलो?
एकदम राम्रो प्रश्न गर्‍या। वास्तवमै अहिले चाहिँ अब मान्छे आफ्नो धरातल भुल्ने अवस्थामा धेरै मान्छे छन्। त्यो हाम्रो संस्कृति मात्रै होइन, हाम्रो संस्कृति भनेको हाम्रो रहनसहन हो। हाम्रो मूल जुन हाम्रो चाहिँ धरातल हो, त्यसलाई चाहिँ हामी संस्कृति भन्ना हो। दैनिक चर्यालाई हामी संस्कृति भन्ना हो। संस्कृति भनेको गीत मात्रै होइन, कविता मात्रै होइन, लेख रचना मात्रै होइन। संस्कृति भनेको हाम्रो जीवनचर्या हो। जीवनचर्या कस्तो छ भन्ने कुराहरू संस्कृतिले धेकाउँछ। र अहिले के छ भन्ने भए काठमाडौँतिर अथवा यहाँकै पहाडबाट माल जाइने हामीले भाषा भुल्ने, भुल्ने भन्नाले भाषामा महत्त्व नदिने र हाम्रा गीतहरू, हाँ, यिनलाई के गीत हुन् भन्ने पाश्चात्य मुलुकको अथवा हिन्दी मतलब चाहिँ गीतहरू बढी प्राथमिकता राख्ने, आफ्नो जुन गहिराइ छ, साहित्य भनेको भाषाको गहिराइ हो। त्यो गहिराइ भितरी के हुन्छ भने एउटा शब्दबाट धेरै कुराहरू धेकिन्छ। अनि त्यो शब्दमी धेरै माया पनि हुन्छ, त्यसमा ममता पनि हुन्छ, रहस्य पनि हुन्छ। त्यो गीतले हाम्रो घर देखाउँछ, हाम्रो आँगन देखाउँछ, हाम्रो जीवन देखाउँछ, हाम्रो इजाबुवा देखाउँछ, हाम्रो बाल्यकाल देखाउँछ, हामीले बिताएका पलहरू देखाउँछ। र ती कुराहरूलाई भुल्नु भनेको यो आफूले आफूलाई भुल्नु हो। मलाई त्यति राम्रो लाग्दैन र पक्कै नै सबैलाई त्यति राम्रो लाग्दैन। तर यो अहिले के छ कि यही भाषाप्रतिको प्रेम अलिकता कम भएको मैले पनि महसुस गरेको छु। किनकि म धेरै जसो कार्यक्रममा गयौँ, धेरै ठाउँमा, क्याकि उनले अभ्यास गरेका छैन, उनले आफ्नो भाषा सिकाएका छैन र उनले आफ्नो भाषाको महत्त्व आफ्ना बच्चाहरूलाई देखाएका छैन। उनले भरसक चाहिँ अङ्ग्रेजी बोलाउनान्, तैपाछा नेपाली बोलाउनान्, उन ठुला भयङ्कर हुन्, मतलब ठुला मान्छे हुन् भन्न रुचाउनान् र आफ्नो बोली बोलेले यो त पाके भन्नान्। यो हाम्रो घटियापन हो जस्तो लागन्छ मलाई।
ऐल हमले कार्यक्रमलाई फेसबुक लाइभ बठे लै प्रसारण गरिराइछ। लाइभमा कमेन्ट आउनार्यान कि लैजा बुद्धि लाल पिछौडी भन्ने गीत सुणाउनु पड्यो भन्ने भौत कमेन्ट आउनार्यान धेक्या।
ठिक छ, म सुनाउनु। ए, इसै सुनाऊ कि लैजा बुद्धि? ठिक छ, सुनाऊ त?
हुन्छ।
हरबे हरे हरे काफलकी डाली, काफलकी डाली, ठौर ठौर बाङ्गी। माल जाना गाली दिन्छे, डबर्याउनी, घुडबुड्याउनी, टेढी डाँडी लाउनी, तैबरली नाइ। आबे लैजा बुद्धि लाल पिछौडी, बौरानी ओढली। एक सरा गोड्याका धान, दोसरा गोडली। हाइ हाइ, लैजा बुद्धि लाल पिछौडी, बौरानी ओढली। एक सरा गोड्याका धान, दोसरा गोडली। हाय। हरबे हरे हरे बल्लील्या बेलौरी है, गाईल्या काँडा है, गाईल्या काँडा है। सम्राइ लाग्या डाकोलाई डबर्याउनी, घुडबुड्याउनी, टेढी डाँडी लाउनी, ढल्कन्या डाँडा है। आबे आज लछिमा चिम्री गडा, भोल लछिमा डिल्ली है। भेटघाट हुनै नहुनो कब लछिमा मिल्ली। हाय हाय, आज लछिमा चिम्री गडा, भोल लछिमा डिल्ली। भेटघाट हुनै नहुनो कब लछिमा मिल्ली। हाय। हरबे हरे हरे नेपाल है कुइया आयो हरिया रंगको, हरिया रंगको। आज लछिमा एकली छै डबर्याउनी, घुडबुड्याउनी, टेढी डाँडी लाउनी, काहली सँगको। आबे बाडुली लाग्दिन हो कि परदेश जान्तक। हाय हाय, कतिका खान ठुस्का हुन्थ्या दाल भात खान्तक। होइ होइ, बाडुली लाग्दिन हो कि परदेश जान्तक। कतिका खान ठुस्का हुन्थ्या दाल भात खान्तक। होइ होइ, लैजा बुद्धि लाल पिछौडी बौरानी ओढली। हाय हाय, आक सरा गोड्याका धान दोसरा गोडली। अठै एक सरा गोड्याका धान दोसरा गोडली। हाय। हजुर।
पक्कै लै यो धेक्या अहिलेसम्म लै भौत मान्सनका मनमा बसेको गीत हो। कति सालमा तमले रेकर्ड गर्या हो यो गीतलाई?
यो 2050 सालमा।
2050 सालमा रेकर्ड भया गीत हो धेक्या।
हजुर, हजुर, हो।
ऐल लै धेक्या पछिल्लो समयमा लै भौत देउडा गीत बजारमा आउन र्यान। तन देउडा गीत तम लगै सुन्ना हो। तन देउडा गीतले हाम्रो भाषा संस्कृतिको मर्म बोक्या जसो लागन्छ कि नाइ?
हैन, हरेक गीतहरूमा केही न केही अंश त पक्कै नै हुन्छ। हाम्रो देउडाको मर्म, हाम्रो विशेष गरी के छ भने अब कुनै कुनै गीत अब मान्छेले फरक फरक ढङ्गले त्यसलाई चाहिँ नि लिने हो। सबै गीतमा केही न केही साहित्य त हुन्छ नै, केही न केही सन्देश पनि हुन्छ, केही न केही हाम्रो फ्लेभर हुन्छ नि, त्यो पनि हुन्छ नै। तर अब पुरै गीतले जम्मै कुराहरू समेटेको नहुन सकन्छ। तर हामीले कहिले पनि गीतहरू जति पनि छन्, त्यसलाई हामीले एउटा मनोरञ्जनको हिसाबले लै कहिलेकाहीँ लिनु पडन्छ, कहिलेकाहीँ सन्देशको हिसाबले लिनु पडन्छ, कहिलेकाहीँ अब हाम्रो प्रकृतिको सौन्दर्यताको, आफ्नो समाजको वर्णन, आफ्नो भौगोलिक स्थितिको वर्णन, कहिले हामीले आफ्नो जीवनचर्याको वर्णन, कहिले आफ्नो गाथाहरू, व्यथाहरू, हामीले भोगेका भोगाइहरूको वर्णन, अब यही प्रकारका फरक फरक गीत छन्। अब मैले ती गीतहरूलाई चाहिँ नि कुन प्रकारले श्रोताहरूले कसो निको मान्नुहुन्छ, कोही दुखैका निका भन्नान्, ठाडी भाका मात्रै, कोही ठट्यौलीका निका भन्नान्, कोही चाहिँ लभ सङ भन्नान् नि, प्रेमका गीत निको भन्नान्। अब केही न केही सन्देश त हुन्छ नि, आफ्नो भाषा हो, आफ्नो गीत हो।
मैले प्रत्येक गीतलाई चाहिँ नि निकै नै मेरो हिसाबले चाहिँ म राम्रै प्रकारले हेर्छु। अब त्यति नराम्रो सोचाइ त राख्दैन म।
यो धिक्या देउडा गीतनमा अच्याल र्‍याप झ्याप लै हाल्लु पस्या, तै हिसाबले यो र्‍याप हाल्लु उपयुक्त हो कि नाइ हो देउडा गीतनमा?
होइन, त्यो बिल्कुलै उपयुक्त हुँदैन। क्याकि के हाम्रो संस्कृति भनेको हाम्रो पहाडतिर तमले र्‍याप न गोरामी हुने, न दशैंमी हुने, न बर्यातमी हुने, न ब्यामी हुने, न काहीँ जाँचमी हुने। हम त काहीँलाई हाम्रो त खास के हो भने ठेट संस्कृति भनेको देउडा हो। देउडा भनेको डेढ स्टेपमा हामी नाच्ने। डेढ स्टेपमा नाचिसकेपछि हामीले कुनै एउटा कथावस्तुलाई उतारिबर सबै मिलेर सामूहिक रूपले गाउने, त्यो संस्कृति हो। र कहिलेकाहीँ एकल गीतहरू पनि छन्, छलिया छन्, हुड्क्यौली छन्, फाग छन्, ती चाहिँ समय परिस्थिति अनुसार गाइने कुराहरू हुन्। तर र्‍याप झ्याप भनेको अर्काको संस्कृतिलाई, अर्काका चाहिँ यी सबै कुराहरूलाई नक्कल गरिबर हाम्रा देउडामा हाल्योले मलाई त कसो लागन्छ, गामनलाई, जो गामन हुन्छ नि, उसलाई कट्टु बनाए जस्तो लागन्छ कि। गामन हाम्रो एउटा चाहिँ नि पोसाक हो, तैको आफ्नै किसिमको एउटा उपयोगिता छ। तर तैलाई चाहिँ नि हामीले मतलब काटी कुटीबाट कट्टु बनाए जसो त्यो राम्रो लाग्दैन। क्याकि त्यो विदेशतिर उनीहरू आफ्नो संस्कृति छ, अर्का संस्कृतिलाई हाम्रो संस्कृतिमा खपाइबर हम निको मान्नाइन। खासै गरेर पहाडतिर हाम्रा दिदीबहिनीहरू, हाम्रा इजाबुवा, हाम्रा काकाकाकी, हाम्रा दाजुभाइहरूले जुन प्रकारको भोगाइ राखिरहेछ, जुन प्रकारको सङ्गीतको आनन्द लिने एउटा तरिका छ, त्यो र्‍यापमी मलाई त लागन्छ पाउनाइन कि हामी।
पक्का लगै। यो गीत संगीततिर लाग्यो भण्या धेक्या हमरा सुदूरपश्चिममा आजि लै यो कुरा काहीँ काहीँ आउँछ कि यो गीत संगीततिर लाग्यो भण्या खासै कमाइ पानी लै केही नहुने भणिबरे अलामार्या जो होइजान्छ धेक्या। खासमा के मिल्ल्या रैछ ये गीत संगीततिर लागिबरे?
अच्छा, यो पनि प्रश्न ठिक राम्रो लाग्यो मलाई। खास गरेर गीत संगीततिर लागिबर आज भोजराज भट्ट भनेर तमले इन्टरभ्यू लिया नि मेरो। यो चाहिँ तमले और यति डडेलधुराका यति मान्छे छन्, कसैको लिएन, तमले मेरो लिया। यो गीत संगीतैप्रति लागिबर जुन सम्मान मैले पाएको छु, जुन चाहिँ नि आम दर्शक श्रोता जति पनि छन्, यिनीहरूको चाहिँ नि माया पाएको छु, यो ठुलो एउटा उपलब्धि हो। मैले यसलाई कुनै चिजसँग मूल्याङ्कन गर्न पनि म सक्दैन बाट। गीत संगीतलाई पनि सही हिसाबले समाजलाई एउटा सकारात्मक रूपान्तरण गर्नतिर लाग्यो भनेपछि हजुरहरूले जसरी यो माया दिइरहेछ, यो माया पाउने हो। र यहीमी चाहिँ नि के छ भने आफूले आफ्नो संस्कृतिमा केही योगदान गर्न सकिन्छ भने सबैले मूल्याङ्कन अद्दे हुन्। त्यो मूल्याङ्कन गरेका कुराहरूले हामीलाई हौसला दिन्छ, त्यो हौसलाले हाम बाँच्चलाई सहज बनाउँछ, रमाइलो बनाउँछ, आनन्दित बनाउँछ। यही हो हामीले पाउने।
उसेरी अब कमाइको कुराकानी गद्दे हो भण्या पल्ली क्यासेटका जमाना निको कमाइ हुन्थ्यो कि अहिले यो डिजिटल प्रविधिका जमानामा निको कमाइ हुन्छ?
अब कमाइको कुरा हेर के हुन्छ भने कमाइ त विभिन्न प्रकारले पनि अद्द सकिन्छ। अब यो संगीतमा चाहिँ हाम्रो बजार सानो छ, सुदूरपश्चिम उसैमा पनि सानो 9 जिल्लाको छ, अनि मध्यपश्चिमतिर पनि जान्छ। यसलाई कमाइको हिसाबले कसैले राखन्छ भने तिनले फेरि त्यही र्‍याप झ्याप हान्नु पडन्छ। हामीले कमाइतिर गयो भनेदेखिलाई त्यसलाई व्यावसायिक भन्नान्, पेसा जसै बनाइबर त्यो अरू भनेदेखिलाई हामीले खास ठेट कुराहरू हामीले बाहिर निकाल्न सक्दैन। अब कमाइ लै हुन्छ, जसो नहुने कुरो होइन। यही मैले त जीवन नै बिताइसकेँ नि यही। मैले आफ्ना छोराछोरी पढाए, केटाकेटी सारा कुराहरू चाहिँ नि यसै चाहिँ नि सङ्गीतमा लागेर आफ्नो चाहिँ जीवन अहिले पुरै यति वर्ष यो मलाई चाहिँ नि हरेक कुराहरू अब यो कार्यक्रममा पनि बोलाउनान्, हजुरहरूको चाहिँ नि सबै जिल्लाहरूमा बोलाउनान्। कमाइ पनि नहुने कुरो होइन, तर कमाइ बाहिरको जस्तो, अरू जस्तो, व्यापार जस्तो होइन कि मलाई चाहिँ नि बाँच्नको लागि करिब करिब कहिलेकाहीँ सहयोग हुन्छ, तर यसमा खास कमाइ भन्ने भनेदेखिलाई हुँदैन त्यति। त्यो कमाइको हिसाबले कोही संस्कृतिमा आउँछ भने त्यो त्यति राम्रो होइन। र यदि राम्रो निकेरी माने भौतै निको होइयो भनेदेखिलाई यहीमी लै कमाइ त हुन्छ, निकै हुन्छ।
पक्का लगै।
हजुर।
अब हम कार्यक्रमका छाड्डी छाड्डी बार छौँ, थोक्को तमरो पारिवारिक कुराकानीलाई जोड्डाउँ। ब्या त पक्का लगै गर्या भ्या तमले, गेदा मेदा छोराछोरी, नाति पनाति लै भइग्या कि के छ अवस्था, थोक्को तैलै जानकारी गरौँ न।
नाति पनाति त नाइ छन्। चेलो एक छ, दुई चेली छन्। अनि हामुन काठमाडौँमा बस्छौँ। अब चेला चेलीको लै ब्या नाइ गर्या आछि। और तसै हो।
अब खासै अरू परिवार यहाँ पहाड बस्छन्, कोही पहाड, कोही इन्डिया बस्छन्, तसोइ छ।
पक्का लगै हम छाड्डी छाड्डी बार लै छौँ। एक देउडा गीत सुणाउ छाड्डी बार, पै हम बिदाबारी लै हुँला कार्यक्रमबठे।
हुन्छ, हुन्छ। म कुन गाना सुनाऊ कि तिमीलाई? अब एक पुरानो पुरानै गाना सुनाऊ कि?
जति लगै धेक्या तमले अहिलेसम्म गीत गाया, उन गीतमध्ये उत्कृष्ट लागेको यो हो जसो तमलाई आफू जो लागिरहेछ, उइ गीत सुणाइदिए हमरा श्रोता संगीलाई।
ल, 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 ल। कठै दैन दुनीका वर्षाले चल्दो रामपुरैका मर। कठै दैन बिर्सी बाज केइ लाग्दैन सम्झी हुने घर। कठै दैन कोइ जाना बजरीका बोझा, कोइ बोकन्ना कोइला। कठै दैन गिर्दैछ झर्दैछ पानी फुल भाइन ओइला। कठै दैन कैलै कुवा रितो हुन्छ, कैलै कुवा टम्म। कठै दैन नझिल्कै फुलका भारी मन आउँदा। हजुर, त्यही हो।
पक्का लगै। बहुत बहुत तमरा गीत छन्, श्रोता संगीले बहुत मन पराइरहेछ। तस्याइ कार्यक्रममा आज समय लै दिया तमले। गीत संगीतमा अब आउन चाहन्या सोच बनाएका नव प्रतिभाहरूलाई तम के भन्न चाहन्छौ, के सुझाव दिन चाहन्छौ उनलाई?
अब पहिलो त के हुन्छ कि नव प्रतिभाहरूले हाम्रो सुझाव मान्ने हुन् कि मान्ने हुन् भन्ने कुरा छ धेक्या नि।
पक्का लगै।
अब मैले रेडियोबाट सुझाव दिएले उन मान्यो भने त राम्रै हो। त्यही पनि मेरो सुझाव के हो कि यदि कसैको प्रतिभा आफूले चिन्या छ भने पहिले त के हुन्छ कि आफूले आफैलाई चिन्नु पर्ने हुन्छ। मेरो कुन किसिमको प्रतिभा छ, म कसो टाइपको चाहिँ नि मेरो चाहिँ नि क्षमता छ, र त्यसमा यदि उनीहरूले आफूले आफूलाई चिन्यो भने तै अनुसारको ट्रेनिङ अरिबर, मतलब तालिम अरिबर यदि यही क्षेत्रमा आएले राम्रो छ। अझै पनि धेरै हाम्रो लोक साहित्यको खोजी अद्दु छ। हामीले आफ्नो संस्कृतिलाई अगाडि बढाउनलाई धेरै सङ्गीतहरूको आविष्कार अद्दु छ। हामीले चाहिँ नि हाम्रो चाहिँ नि यो लिपिहरू अलिकता बनाउनु छ। हामीले विभिन्न रागहरूमा हाम्रा चाहिँ नि गीतहरू छन्, यसलाई लिपिबद्ध अद्दु छ। र यसलाई चाहिँ नि विधिवत हिसाबले हामीले सङ्गीतको अध्ययन अरिबर यदि हामी यही विधामा आउना भने हामीले हाम्रो सुदूरपश्चिमको जुन यो देउडा छ, यो देउडालाई धेरै अगाडि बढाउन सक्दा हो। यहीको लागि चाहिँ नि पहल हुनु पडन्छ, राज्यबाटैले पहल हुनु पडन्छ। र विशेष गरी जो प्रतिभावान व्यक्तिहरू छन्, हाम्रा नवप्रतिभा भनौँ, यिनीहरूले केही गर्न सक्छु, गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ अगाडि अध्ययन अरिबर आयो भनेदेखिलाई हाम्रो देउडा जति यो नेपालमा म भन्छु कि यति राम्रो, यति सुन्दर, यति गहिरो त अरू साहित्यै छैन जस्तो लागन्छ मलाई।
पक्का लगै। कार्यक्रमका अवधिभर हमले सोध्दु बिसर्याको रे मै यही कुरालाई भन्ने थियौँ भन्ने तसो मनमा लागिरहेछ भने छुट्यापुट्या कुराकानी तम भन्न सकन्छौ छाड्डी बार।
होइन, धेरै कुरा छन्, तर यिन अब यो सानो अब टाइमै छैन, अब कैयौँ कुराहरू छन्, करिब करिब 1-1.5 घन्टाको कुरा छन्, यो 5 मिनटभित्र त के सकिन्छ धेक्या नि। तर म के भन्न चाहनु भनेदेखिलाई अब आगामी दिनहरू जो छन्, हामीले आफ्नो संस्कृतिको लागि केही न केही अझै खतोल्नु पर्ने बाँकी नै छ। र सबै जति पनि श्रोताहरू छन् सुन्नेवाला, उनीहरूलाई, कतिजना सङ्गीतका चाहिँ नि पारखीहरू छन्, कतिजना सङ्गीतका चाहिँ नि विद्यार्थीहरू छन्, सबैलाई के छ भने हाम्रो लोक संस्कृतिलाई माया अरिदिया र यहीलाई चाहिँ माया अद्दु नै हामीले चाहिँ नि यसलाई जगेर्ना गर्नु हो। यसलाई चाहिँ नि यसको चाहिँ नि जगेर्ना अरिसके पछाडि हाम्रो आफ्नो पहिचान रहन्छ, हाम्रो लोक संस्कृति भनेको हाम्रो आइडेन्टिटी हो।
लोक संस्कृतिले हामीलाई सबै बठे हामीलाई चाहिँ बचाउँछ, यानि कि हामीलाई एक ढिक्क बनाउँछ। हम सुदूरपश्चिम मेलौलीका भन्नाइन, हम बैतडीका भन्नाइन, डडेलधुरा भन्नाइन, दार्चुला भन्नाइन, हम एक हौँ भन्ने हामीलाई एकताको सूत्रमा बाँध्नको लागि संस्कृति नै सबभन्दा पहिलो कुरो हो। र हम विभिन्न थरीका छौँ, विभिन्न जातका छौँ, विभिन्न चाहिने पार्टीका छौँ, विभिन्न समुदायका भए पनि संस्कृतिले एकै रसीमी हामीलाई चाहिँ ल्याउँछ। यो एउटा सुन्दर पक्ष हो संस्कृतिको र यसलाई चाहिँ माया गरिदिनु, यसलाई चाहिँ अझै अगाडि बढाउनलाई चाहिँ सल्लाह सुझावहरू दिनु र यसलाई तमुनको चाहिँ नि कहिलेकाहीँ कमेन्टहरू पनि राखिदिया, यिनी के अद्द सकिन्छ। सबै साथीहरूलाई, सबै श्रोताहरूलाई मेरो अनुरोध यही हो। धन्यवाद।
हुन्छ, तमलाई धन्यवाद छ। यो व्यस्तताको समय, महत्त्वपूर्ण समय हमकी लेखा जुटाइदिया, यैकी लेखा धन्यवाद छ रे आगामी दिनमा लै आजि तमरो माया ममता साथ सहयोग इसरी कुरडीकानी जोड्ला भणिबर छुट्टिनौ आजकी लेखा।
हुन्छ हजुर, धन्यवाद धेरै धेरै तमलाई लै। यसरी मेरा प्रिय श्रोताहरू जो मलाई धेरै माया अद्दान, अत्यधिक मैले धेरै महसुस गरेको छु। देश तथा विदेशमी पनि मलाई धेरै माया गर्ने मेरा आदरणीय श्रोताहरू जति पनि छन्, सबैलाई मेरो हृदयबाटै नमस्कार गर्न चाहन्छु। आगामी दिनहरूमा अझै यसरी माने कुरडी अद्दे मौका देला, आजि तमसँग आउँलो भन्ने बाचा अद्दै अहिलेलाई सबैबाटै बिदा हुनु हो। धन्यवाद।
लौ पै नमस्कार। पक्का लगै आज हमले कुरडीकानी जोड्यो धेक्या सुदूरपश्चिमका गीत संगीतका धरोहर एक खम्बा लोक तथा देउडा गायक भोजराज भट्टजीसित आज हमले कुरडीकानी जोड्यो धेक्या बहुत कुरडीकानी जोड्यो। यही हेले आज बहुत कुरडीकानी गद्या, बहुत उनरा देउडा गीत सुन्ने विचार थियो त निर्धारित समय सकिगयो भणिबर पल्ला खण्डबठे संकेत गद्दु बस्क्या धेक्या, तै हिसाबले लगै हमले छुट्टिन पड्डा हुन्छ। पक्का लगै संग्यौ, आजको गौण्या भेटमा धेक्या हमले कुरडीकानी जति लगै राख्यो, यै कुरडीकानीमा तमरो प्रतिक्रिया के हो? कार्यक्रम कसो लाग्यो तमलाई? कार्यक्रममा धेक्या सल्लाह सुझाव, हमले सुधार्दु पड्डा कुराकानी, कमी कमजोरी बहुत होइ सकान त यिन कुरालाई आउना दिनमा लै तम सल्लाह सुझावका माध्यमबठे हमलाई दिने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। तस्याइ प्रायोजन गद्या मेलौली सुनचाँदी गहना पसललाई लै बहुत बहुत धन्यवाद छ। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलाउमा छ, एक बार सेवा गद्या मौका दिया भन्नौ। भोल धेक्या आजि तमसितकी कुरडीकानी जोड्या, तमले पठाएका देउडा गीत वाचन गद्दाकी लेखा हम आइजौँला भन्नौ रे कार्यक्रम सुन्या तम सब्बै सब्बैलाई एकमुष्ट धन्यवाद छ। पल्ला खण्डका संगी नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद छ। अर्का हप्ताका छन्जरबार आज एकजना हम देउडा गीत संगीतका गायक, गायिका, सर्जक हम जो लगै भ्याल धेक्या कुरडीकानी जोड्याकी लेखा आउने हुँ रे भोजराज भट्टका आवाजमा सजियाको एक निको देउडा गीत तमरा माझमा छाड्डीबार छाडबर मुइ दीपक राज दीर्घायुले छुट्टिनौ। नमस्कार।
कैका लागि सजाया मैले छल्की रे रंगुन छाला।
कैका लागि सजाया मैले छल्की रे रंगुन छाला।
मेरै फुलबारी कठै धोका रहेछ माया जाल।
मेरै फुलबारी कठै धोका रहेछ माया जाल।
दोधारमा जिउनु मुखी छल्की रे रंगुन छाला।
दोधारमा जिउनु मुखी छल्की रे रंगुन छाला।
अलपत्रमा पारी कठै धोका रहेछ माया जाल।
अलपत्रमा पारी कठै धोका रहेछ माया जाल।
अलपत्रमा पारी कठै धोका रहेछ माया जाल।
दोष लाउनु क्या कि हो बाझ छल्की रे रंगुन छाला।
दोष लाउनु क्या कि हो बाझ छल्की रे रंगुन छाला।
मुटु बिच्दा काँडा कठै जिउन्या आधार माया जाल।
मुटु बिच्दा काँडा कठै जिउन्या आधार माया जाल।
सकिँदैन एक्लै जिउन छल्की रे रंगुन छाला।
सकिँदैन एक्लै जिउन छल्की रे रंगुन सिन्दुर पोते छल्की रै रङ्गुन छाला।